म दाउरा भारी लाउँदै थिएँ अनि पछाडि हात्ती आयो अनि मलाई खेदायो, परसम्म पुगेँ।
अँ,
अनि पर पुगेपछि मलाई रुखमा छलिँदाखेरि सुँडले ढकल दिनुभयो अनि लडेँ म।
अँ।
लडेपछि अनि एकताल कराउनु भयो अनि च्वाँ गरेर कराएपछि अनि चिरिदिनु भयो मलाई यस्तो उयसमा। अनि धेरै नै चिरेको रहेछ, म यहाँ बसेँ भने मलाई कसैले पनि भेट्दैन, त्यही भएर म जान्छु भनेर अनि आँटैले सर्ट खोलेर बाँधेँ अनि हिँडेको।
लगभग तपाईँ कति परसम्म चाहिँ जानुभयो आँट गरेर?
म कति भने नि 10-15 मिनटको बाटोभन्दा अलिक धेरै हिँडेँ।
कति 50-60? ए ए त्योभन्दा धेरै हिँड्नुभयो। खुन बगिरहेको देख्नु भएन?
बगिराखेँ तर मैले खुट्टामा हेरिनँ, मलाई डर लाग्यो रिङ्गटा चल्छ भनेर मैले
सिधै अगाडि हेर्नुभयो, हिँड्नुभयो, म जसरी पनि बाँच्नुपर्छ भन्नुभयो।
बाँच्नुपर्छ भनेर हिँडेँ।
कोरमको रुख एक राउन्ड घुमायो।
हजुर।
अनि यसरी पश्चिमतिर भाग्ने भयो नि त, पश्चिमतिर भाग्दाखेरि ठेलिदियो।
अँ। ला।
म देखिरहेको छु, म चाहिँ बर्राको रुखमा लुकेर
ए, तपाईँ चाहिँ लुकेर हेर्नुभयो अनि हात्तीले ठेलिदियो।
ठेलिदियो।
अँ।
अनि ड्यामै पछाऱ्यो है, पछारेपछि म चाहिँ पछारेपछि भागेँ, मारे कि मारे भनेर म त बोलिनँ पनि, मारे कि मारे भनेर बाहिर अफिसमा वन अफिसमा पुग्दाखेरि।
हजुर।
ल ल ल, हालो हालो, गाडीमा हालेर गइहाल्नु, लुगा अहिले आउँछ। एकजना लेडिज जाउ न, लेडिज। गइदिनु न, गइदिनु। केही चाहिँदैन, अहिले ल्याइदिन्छ, अहिले ल्याइदिन्छ, जानु। जाऊ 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 जाऊ, तिमी जाऊ त, तिमी जाऊ त, अलिक बुझ्छौ, तिमी जाऊ। ल जाऊ, रन्जु जाऊ, रन्जु। ल भयो, जाऊ।
लुगा लगेर एकजना गइदिनु है।
ल जाऊ जाऊ जाऊ।
दिदी अहिले कस्तो छ, सन्चै हुनुहुन्छ?
सन्चै छु,
अहिले राम्रै छ।
राम्रो छ।
कति दिन भयो हस्पिटल आउनुभएको?
आज 12 दिन भयो।
12 दिन भयो नि। अनि तपाईँलाई कसरी चाहिँ हात्तीले आक्रमण गर्यो दिदी? के गर्दै हुनुहुन्थ्यो?
म दाउरा भारी लाउँदै थिएँ अनि पछाडि हात्ती आयो अनि मलाई खेदायो, परसम्म पुगेँ।
अँ,
अनि पर पुगेपछि मलाई रुखमा छलिँदाखेरि सुँडले ढकल दिनुभयो अनि लडेँ म।
अँ।
लडेपछि अनि एकताल कराउनु भयो अनि च्वाँ गरेर कराएपछि अनि चिरिदिनु भयो मलाई यस्तो उयसमा। अनि त्यहाँदेखि पछाडि सरेर फेरि उता फर्केर कराउनु भयो अनि जानुभयो। मैले देखिनँ, म चाहिँ दाराले
चिरेको चाहिँ ए के अरे दाराले यसरी सर चिरिदिनु भयो।
दाराले।
तपाईँ त्यति बेलासम्म होस थियो?
मेरो होस मलाई ठेगान भइराखेको, म बाहिरसम्म म हिँडेर जान्छु, म बाँच्नको लागि भए पनि भनेर ब्लड बगाउँदै भए पनि बाहिरसम्म आइपुगेँ।
आँट गरेर हिँड्नुभयो नि। अनि तपाईँलाई अरूहरूले कति बेला फेला पार्नुभयो, कति बेला भेट्नुभयो?
मलाई उनीहरू जे जस्तो उयो गरिसकेपछि म उठेर मेरो आफ्नो घाउ हेरेँ पहिला होइन, मलाई कति चिरेको रहेछ भनेर मलाई डर लाग्यो, धेरै नै चिरेको रहेछ, म यहाँ बसेँ भने मलाई कसैले पनि भेट्दैन, त्यही भएर म जान्छु भनेर अनि आँटैले सर्ट खोलेर बाँधेँ अनि हिँडेको।
लगभग तपाईँ कति परसम्म चाहिँ जानुभयो आँट गरेर?
म कति भने नि 10-15 मिनटको बाटोभन्दा अलिक धेरै हिँडेँ।
कति 50-60? ए ए त्योभन्दा धेरै हिँड्नुभयो। खुन बगिरहेको देख्नु भएन?
बगिराखेँ तर मैले खुट्टामा हेरिनँ, मलाई डर लाग्यो रिङ्गटा चल्छ भनेर मैले
सिधै अगाडि हेर्नुभयो, हिँड्नुभयो, म जसरी पनि बाँच्नुपर्छ भन्नुभयो।
बाँच्नुपर्छ भनेर हिँडेँ।
को को जानुभएको थियो तपाईँ जङ्गलमा?
हामी श्रीमती र श्रीमान।
ए, दुईजना जानुभएको थियो।
हजुर।
ए, तपाईँको श्रीमानले देख्नु भएन तपाईँलाई आक्रमण गर्दा?
लुक्नु भएको थियो अरे रुखमा, मलाई देख्नु भएछ अनि त्यहाँदेखि भाग्नुभयो अरे।
त्यहाँदेखि भाग्नुभयो, गाउँलेहरू खोज्न हिँड्नुभयो। तपाईँ अनि थाहा पाउँदाखेरि एकैचोटि हस्पिटल?
थाहा मलाई होस चाहिँ आइरहेको, मलाई गाडीहरू पनि ल्यायो, गाडी मगाएको पनि थाहा छ मलाई, यसरी उयसमा गाडीमा चढाएको पनि थाहा छ, मैले लुगा ल्याएर मेरो लुगा ल्याइदिनु भनेर पनि मैले भनेको थाहा छ।
ए, होस आइरहेको थियो। ए, सबै थाहा छ। हात्ती कत्रो थियो दिदी?
हात्ती ठुलै थियो भन्नाले पनि डल्लो डल्लो खालको थियो अनि टाँच चाहिँ पुरै लामो थियो।
अँ। ए, पुरै लामो थियो। तपाईँलाई सुँडले नै के अरे दाराले नै उधिनुभयो?
पहिला चाहिँ यसरी धक्लिदियो पछाडि,
पहिले धकेलिदियो, तपाईँ लड्नुभयो अनि दाराले उधिनुभयो।
दाराले
तपाईँलाई उठाएर फ्याल्यो भएन?
फालेन।
फालेन नि। ए ए, तपाईँलाई त्यता हात्ती छ भन्ने चाहिँ थाहा भएन दिदी?
हात्ती छ भनेर थाहा भएन कि सर्लाङ सुर्लुङ चाहिँ गऱ्यो। अनि एकचोटि गल्याममा पनि गरेँ। अनि त्यहाँदेखि मैले भने दिदीहरू आएको छ दाउरा खोज्नु भन्ने भयो मलाई पनि। अनि त्यहाँदेखि बोलाएँ मैले तिन चारचोटि बोलाउँदा कोही बोलेन। अनि त्यहाँदेखि ए अब होस् यति नै दाउरा लिएर जाने भनेर अनि हामी चाहिँ बाँध्दै थियौँ, बाँध्दा बाँध्दै पछाडि हुनुहुन्थ्यो।
झ्याप्पै पऱ्यो। अब त्यो तपाईँको घर त एकदम डरलाग्दो ठाउँमा रहेछ, अब जानु डर लागेको छैन दिदी?
मलाई डर लागेको छैन।
छैन, त्यही ठाउँमा जाने।
त्यही ठाउँमा जाने।
त्यो दिन लर्को सर्कोमा पर्यो भन्ने लाग्यो।
अब अगाडि डाइरेक्ट आएपछि त उसको पनि त ज्यान हो, हाम्रो पनि ज्यान हो, उसले पनि बुझेर धन्न भगवान्को कृपाबाट बचाइदिए, बाँचेकै छु भन्नु पर्ला अब।
बाँच्नु भयो। जस होइन, हामी पनि खुसी छौँ तपाईँलाई अब यो अवस्थामा देख्यौँ होइन, नत्र हात्तीले आक्रमण गरेको मान्छे त यो अवस्थामा भेटिँदैन थियो होइन।
हजुर
ए हुन्छ दिदी, हजुरलाई अब स्वास्थ्य लाभको कामना है।
हजुर
अब त्यही अब पर्सिको दिन सिलाइ हुन्छ, अनि 2-4 दिन राख्छ होला होइन, अनि डिस्चार्ज अब 15 दिन जति राख्छ।
हजुर। अब 15 दिन राख्छ होला हौ।
हस् दिदी, स्वास्थ्य लाभको कामना छ है हजुरलाई।
हुन्छ।
तपाईँ उमेर चाहिँ कति पुग्यो दिदी? मैले नाम र उमेर सोधिनँ नि।
मेरो नाम चाहिँ नागितामा चाहिँ बसन्ती दनुवार छ होइन।
हजुर,
मेरो जन्म ठाउँ चाहिँ यहीँ हो, धुलाबारी नै हो होइन।
धुलाबारीमा।
अनि के अरे हामी चाहिँ सानैदेखि अर्का घरमा अलि बसेका थियौँ, हुर्क्यौँ, त्यहीँबाट पढ्यौँ चेल्यौँ, बिहादानहरू त्यहीँबाट भयो होइन।
ए ए ए ए त्यहीँबाट भयो।
त्यही घरबाट भयो। अनि बुवा हुनुहुन्थ्यो एकजना, मम्मीले सानैमा छोडेर हिँड्नुभएको थियो। म 1.5 वर्षको हुँदाखेरि मेरो मम्मीले छोडेर जानुभएको थियो।
ए सानो
त्यही भएर मलाई यो ठाउँको पनि माया लाग्छ।
1.5 वर्ष
तरदेखि म जतिखेर पनि मलाई आउनु मन लागिरहेको छ, उता बस्नु भए पनि।
यो ठाउँ। कति वर्षको हुनुभयो?
म अहिले 40 पुग्यो होला।
40 पुग्नुभयो। ए ल दिदी, ए 40 साले हो।
40 सालले कति वर्ष पुग्छु थाहा छैन।
ल हस् दिदी, हजुरलाई स्वास्थ्य लाभको कामना है।
हुन्छ
ल निको हुनुहोस्, फेरि त्यही ठाउँमा आएर तपाईँकै घरमा गएर गफ गर्न पाऊँ ल।
हुन्छ।
हस् दिदी, हस् ल। नमस्ते।
नमस्ते।
तपाईँको श्रीमतीलाई हात्तीले आक्रमण गरेछ है,
आक्रमण गरेको हो।
कस्तो उहाँ धेरै बिरामी हुनुहुन्छ
उहाँ आज बिमारी त धेरै भगाउनु भएको थियो, हिँड्न सक्थेन।
आज?
अहिलेसम्म चाहिँ
कति दिन भयो? 12 दिन कति भयो होइन?
12 दिन भयो, 13 लाग्यो आजदेखि चाहिँ 13 दिन लाग्यो आज।
13 आज,
हिजो 12 पुगेर आज 13 लाग्यो।
आज 13।
अनि
उहाँको खास कस्तो कस्तोमा चोट छ भाइ?
चोट त्यो यस्तोमा चिरिएछ, यस्तोमा चिरिएछ।
यसो चिरे
अनि तल हल्का अलिकति त्यहाँ पछाडि चोट दाराले चिरेको।
दाराले नै चिरेको। तपाईँ पनि सँगै हुनुहुन्थ्यो अरे होइन?
म सँगै थिएँ। यसरी पूर्वपट्टि फर्केर दाउरा भनौँ न यति यति थियो, एक मुठी जति मात्रै थियो दाउरा, दाउरा भेटिएन।
हजुर।
अनि त्यस पछाडि हामी जाउँ अब दाउरा भेटिएन, अब यति लिएर जाउँ भन्दाखेरि पछाडि पराक्कै गरेँ। अनि मेरो बुढीले के भन्यो भने, ए दाउरा खोज्ने साथी थुप्रै रहेछ, के हतार बिस्तारै बाँधेर जाउँ न भन्यो।
ए त्यो कराएको गर्दाखेरि हात्तीले कराएको गरेको रहेछ।
हामीले थाहा पाएन त मान्छे दाउरा खोज्दैछ काट्दैछ भनेर याद भयो हामीले चाहिँ।
हजुर।
अनि त्यसो गर्दाखेरि अनि बिस्तारै बाँध न त भने मैले। अनि उसले डोरी ओछ्याउँदै थियो, ओछ्याउँदाखेरि पछाडि फर्केर जाँदा त उभिरहेको थियो।
हात्ती।
पछाडि फर्केर उभिरहेको थियो, है भाग भने मैले। अनि ऊ चाहिँ अर्को रुखतिर छेलेर भाग्ने भयो, म दायाँ यता उतातिर लागेँ, ऊ पूर्वतिर लाग्यो।
ए हजुर।
अनि त्यस पछाडि अनि एक राउन्ड घुमायो उसलाई, करमको रुखको एक करमको रुख एक राउन्ड घुमायो।
ए एक राउन्ड घुमायो। हजुर।
अनि यसरी पश्चिमतिर भाग्ने भयो नि त, पश्चिमतिर भाग्दाखेरि ठेलिदियो।
ला
म देखिरहेको छु, म चाहिँ बर्राको रुखमा लुकेर
ए तपाईँ चाहिँ लुकेर हेर्नुभयो अनि हात्तीले ठेलिदियो।
ठेलिदियो। अनि ड्यामै पछाऱ्यो है, पछारेपछि म चाहिँ पछारेपछि भागेँ, मारे कि मारो भनेर।
हजुर।
म त बोलिनँ पनि, मारे कि मारो भनेर बाहिर अफिसमा वन अफिसमा पुग्दाखेरि अनि म चाहिँ चार बट्याङ लडेर पुगेको, अफिस छेउमा मान्छे छेउमा पुग्दा पनि लडेँ। अनि यो ज्वाइँलाई के भएछ भनेर, के भएछ आज लड्दै आउँछ भन्नुभयो त्यहाँ।
ए डरले। हजुर।
अनि मैले भने अब मेरो बुढीको नाम चाहिँ खास बसन्ती दनुवार हो होइन, अनि म त्यहाँ चाहिँ झुना भनेर चिन्छ।
हजुर। जुन।
अनि झुनालाई मार दाजु, झुनालाई मार भने के भन्छ यो ज्वाइँले भन्नुभयो क्या, हात्तीले मारिसक्यो यहाँनिर भने मैले।
हजुर।
अनि उनीहरू चारजना उठेर जानुभयो, कहाँनिर सिधै जानु त सिधै भने मैले।
ए
सिधै जाँदाखेरि कराउँदै जानुभयो।
हजुर।
अनि म चाहिँ अब यता गाउँतिर पनि भने, अनि त्यसरी दोकानमा त्यहाँ हाम्रो त्यो दाजुलाई पुगेँ भन्नलाई, भन्न जाँदाखेरि के भयो ज्वाइँ भनेर, ए हात्तीले झुनालाई मारो भने, कहाँनिर भने उहाँ मासतिर भने।
हजुर।
म चाहिँ डरले सबभन्दा लास्टमा हिँड्नै नसक्ने लालाक लुलुक भइसकेको थिएँ।
ए जानै सक्नु भएन।
म पनि पुगेँ पछाडि पछाडि।
ए उहाँलाई जुन लडायो भन्नुभयो नि, लडाइसकेपछि दाराले उधिन्यो, त्यो चाहिँ देख्नुभयो भएन?
मैले चाहिँ उदिने चाहिँ मैले देखेन होइन, लडाएको चाहिँ पुरै देखेको मैले, यस्तो गरेर हेरिरहेको थियो होइन।
लडाएको चाहिँ देख्नु।
मेरो पाला यस्तो माथिल्लोपट्टि लागेर उयो अफिस निस्केको म, अफिस पनि नजिकै हो नि त त्यहीँनिर पछाडि वन अफिस छेउमा।
हजुर। ए वन अफिसकै छेउमा हानिदियो। ओहो।
अनि त्यसो हुनाले अब म चाहिँ अनि भनेर अनि गाउँमा गएँ, गाउँमा भनेर अनि सबैजना दाजुभाइहरू थियो, सालहरू थियो, सालहरू सबै कुदेर जाँदा कहाँ भनेर यहाँ हो भनेर म चाहिँ उनीहरू अगाडि कुदेर आएँ, म पछाडि पछाडि।
हजुर। कतिको उमेरको हुनुहुन्छ तपाईँको श्रीमती? कति वर्षको हुनुहुन्थ्यो?
38 वर्ष पुग्यो होला।
38 वर्ष पुग्नुभयो।
हजुर।
ए, घरमा को को हुनुहुन्छ?
अहिले हामी घरमा यहाँ छैन कोही अहिले।
होइन, तपाईँको छोराछोरीहरू कतिजना?
छोरा दुईवटा, छोरी एउटा,
हजुर। ए, अहिले तपाईँहरू हस्पिटलमै हुनुहुन्छ। अनि के छ यहाँ औषधि उपचारको कुराहरू कसले गर्दै हुनुहुन्छ, के छ?
तिनजना। औषधि उपचार त अब म चाहिँ त्यति पुरा हिँडिनँ होइन, अब छोरो छ, मलाई थाहा भएन।
तपाईँलाई खासै थाहा भएन?
उपचार औषधि चाहिँ पछिबाट जाँदाखेरि यहाँनिर भनिदिनु भएको रहेछ, भनिदिनु भएको छ जति लाग्छ यहाँबाट सबै थोक दिनु, तपाईँले डिस्चार्ज गरेर सबै पैसा दिन्छौँ भनेर।
ए, भनिदिनु भएको छ। ए, त्यसो भनिदिनु भएको छ। ए, कसले भनिदिनु भयो त्यो चाहिँ तपाईँले थाहा पाउनु भएन।
मलाई थाहा भएन त्यो चाहिँ।
ए, अनि तपाईँहरूलाई खानापिना के कस्तो छ?
खाना चाहिँ होटेलमा भनिदिनु भएको रहेछ, भनिदिनु भएको छ, त्यहाँ दिनु भन्नुभएको छ।
ए, खानाहरू पनि भनिदिनु भएको छ।
अनि हामी त्यहीँ खाँदैछौँ, अहिलेसम्म पैसा तिरेको छैनौँ।
ए, अनि के छ बिरामीको अवस्था अहिले कस्तो छ?
बिरामीको अवस्था ठिक छ, अस्तिको त धेरै नर्मल भइसक्यो अब।
ए, अहिले धेरै नर्मल भइसक्यो।
अब त हिँड्छ, पहिला हिँड्नु सक्थेन, अहिले पनि त्यो पनि कुनै कुनै उठाएर सार्नुपर्छ,
ए, अलिअलि चाहिँ हिँड्नुहुन्छ?
अलिअलि हिँड्नुहुन्छ, उठाइदिएपछि चाहिँ बिस्तारै हिँड्नुहुन्छ।
ए, बिस्तारै हिँड्नुहुन्छ। अनि त्यो सिलाइ गर्नुपर्ने भन्ने कुरा पनि रहेछ, कहिले गर्नुहुन्छ सिलाइ चाहिँ?
सिलाइ अब खोइ अघि डाक्टर साहब आउनुभएको थियो, भोलि न पर्सि गरिदिने भन्नु।
हजुर। ए, भोलि अथवा पर्सि गरिदिने भन्ने कुरा छ। ए हजुर।
अघि बिहान आउनुभएको थियो 4 बजी, आएर जानुभयो। अब तपाईँ छिट्टै निको हुन्छ भन्नुभएको।
ए, तपाईँको गाउँमा त फेरि हात्ती पनि प्रशस्त लाग्दो रहेछ होइन?
प्रशस्त नि दिनकै दिनकै दिनकै। अस्ति पनि म आउनुभन्दा यता अगाडि आइसकेपछि बिजुलीको पोल लडाइदिएछ, अनि ट्रान्समिटर पड्काइदिएछ, हो त्यस्तो हुन्छ।
फेरि
अब हामी बस्न साह्रो पऱ्यो नि, अब त्यहाँ त गाह्रो पऱ्यो नि।
उपद्रव गरिरहन्छ, गाह्रो पऱ्यो है। हजुर। ए, अब भनेपछि तपाईँको श्रीमतीको भोलि अथवा पर्सि सिलाइ हुन्छ, अनि 2-4 दिन पछाडि उहाँको डिस्चार्ज हुने रहेछ बिरामीको।
अब बस्न हुन्छ होला, अब भन्नु सकिँदैन।
हस् त, हस्।